दाइहरूले भटमास मकै लिएर किनेर राख्नु भएर चाहिँ त्यही खाँदैछु। ल साथीहरू, फाइनली आइपुग्यौँ हामी दिल्ली। टाइमको कुरा गर्नुपर्दा 7 बज्न लागिसकेको रहेछ।
हाँ, कब देखा मेरा ब्लॉग यार, तुम मुझे बिग फैन बोल रहे हो।
ये साला कंफ्यूज हो गया ना, इसको दिख नहीं रहा है अच्छे से।
हेलो साथीहरू, welcome back to my new vlog. So आजको यात्रा चाहिँ एकदमै टाढा छ। सो त्यो कुरा चाहिँ अहिले बाटोमा गएर गर्नुपर्ने हुन्छ, किनकि यहाँ हाम्रो ग्याङहरू सुतिरहेको छ है त, अहिले बाटोतिर गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ चल्दिएको हाम्रो यहाँ चट्ट पारामा इन्डिया भइसकेको छ। अब चाहिँ चिफा पानीमा हामीलाई लागिन्छ। भाइले भाइ नै पर्छ होला यार। कति वर्ष भयो?
भाइ नै होला यार, भाइ छ।
ए भाइ नै हो। यस त्यस्तो भाइ चाहिँ होइन, एक दुई वर्ष मात्र फरक रहेछ।
हो।
भाइले जस सेफ राइड, ठिकै कुदाउँछ जस्तो भाइ चाहिँ हानिरहेको छ। हेरौँ, 6 बजीभित्र चाहिँ त्यहाँ पुग्यो भनेको थियो क्या। अगाडि सो बाटोतिर गएर भेट्छु साथीहरू।
अहिले चाहिँ मोबाइल चाहिँ झर्न लाग्यो।
के चाहिँ?
यो के बाटो थाहा हुन्छ तपाईँलाई?
अँ, सिधै हिँड्नु न, सिधै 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 सिधै। ए, बाल छैन, सिधै हो।
यो मेरो मोबाइल चाहिँ खस्न लाग्यो क्या।
ए, मोबाइल गोजीमा हाल्दा हुन्छ? हँ, गोजीमा हाल, गोजीमा हाल। सिधै यो चाबेल निस्केर जाने हो क्या।
उता उता त्यो
उता हामी हाइवे हाइवे जाने हो, भित्रको बाटो अहिले फेरि अहिले खुल्ला त सतबाटै खुल्ला हुन्छ अहिले। हाइवे हाइवे जाने हो। चट्ट पारेर। हालतको कुरा गर्नुपर्दा यस्तो भएको छ साथीहरू, तर भाइले बबालै कुदाउँदो रहेछ बाइक। जस आफैले कुदा जस्तो भाइब छ हानिदिएर मजा आयो। जस भाइलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि ठिकै लाग्यो।
है?
रमाइलो लाग्यो।
है, मर्निङ के अरे राइड बवाल भयो जस।
राइड त बवालै भयो।
है ल ठिक छ, ल बिस्तारै बिस्तारै गर होइन, त्यही हो। ल साथीहरू, म चाहिँ यहाँ आइपुग्यौँ। अब यता के हो, बस सस कता हो के हो खोज्नुपर्ने हुन्छ। खासमा म इन्डिया जान लाग्यो है भने पनि छैन यार साथी। खै के छ, 500को चेन्ज हो? 200 रुपियाँ छ? 200। ल ल यार, 200 रुपियाँ राख ल।
धन्यवाद।
अर्को 100 रुपियाँ चाहिँ होइन, ठिकै छ, गइहाल्छ नि। ल ल यार है, राइड चाहिँ सेफ है।
जानु है।
ल अलिक केयर गर। ल यार, म साथीहरू अब चाहिँ म यता कुन बस हो जाने के हो होइन, यहाँ बसहरू त यहाँ भइ त भइरहेछ। अब चाहिँ म बस सोध्छु। अनि खाली पेटै हिँडिदिएको थिएँ, अब चिया सिया खान्छु अनि त्यसपछि त्यही हो साथीहरू, के के हुन्छ अपडेट दिँदै गरौँ ल। ल साथीहरू, मर्निङको खाजा चाहिँ यस्तो छ है, टक्कसँग अन्डा चना खाएर चाहिँ चलिदिनु पर्ने हुन्छ। अनि फर्स्ट टाइम हो, के कस्तो एक्सपिरियन्स हुन्छ हेरौँ न। ल साथीहरू, 6 बजे भनेर लगभग लगभग यहाँ 7 बज्न लागिसकेको छ, साढे कति छ। अनि यहाँ टिकट काट्ने कार्यक्रम भइरहेको छ यहाँभित्र चाहिँ चट्टपारामा है। सब मायातिर विदेश जान लागेको केटाहरू मात्रै छ यार यहाँ त। सो अब म चाहिँ लास्टमा आउनु रे यार, अरूहरूको धेरै ग्रुप ग्रुप रहेछ, मेरो चाहिँ खासै रहन्छ क्या अरे, त्यही भएर अन्तिमतिर आउने ए कुरा गरिरहेको छ क्या अरे। सो मर्निङ भ्यू चाहिँ यस्तो देखिरहेको छ स्वयम्भू एरियाको। 4जनाको टिकट झ्याप्पा काटिसकेको छ। बस चाहिँ यही नै हो है। अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ चट्टपारामा। दाइ पहिला पनि जानुभएको छ हो? तपाईँ?
म फर्स्ट टाइम।
First time? म नि फर्स्ट टाइम हो चट्टपारामा। साँच्ची यो ब्यागहरू के यतै राख्न मिल्छ होला नि? मिल्छ है। ल ल साथीहरू, अब चल्दैछ है त चट्टपारामा। हो कि यार?
बस नम्बर 0 1।
राइट राइट, सिट चाहिँ यस्तो हुँदो रहेछ है, ड्राइभर सिट राइट पछाडि यस्तो छ, चट्टपारामा लाग्छ। साँच्ची त्यो हेर्नु त, सिट हेर्नु त,
यो चाहिँ हो। यो के ए साइड, यो ए साइड कि बी साइड?
त्यो हेर्नु न, ए साइड बी साइड होला नि त्यहाँ।
यो ए साइड र यो ए साइड, यो बी साइड होला, यो ए दायाँ ए साइड होला है, बायाँ
दायाँ ए बी त लेखा नि छैन त एबी भनेर।
लेखेकै छैन। बी होला दाइ। हाम्रो त बीमा छ कि एमा छ?
होइन
बीमा। बी भनेपछि ए साइड।
होइन, सोधौँ न को रहेछ तपाईँहरूको, कुन होला नि लेखेको छ?
बी साइडमा त हो दाइ।
बी हो,
यो बी साइड यता दायाँ हो।
बी यता हो,
13 14 ल, यही छ ल।
13 14
ए ल, यता बस्छ ल अगाडि।
हो। म यता बसौँ ल।
अर्को भाइ खै त
ए 13
नम्बर हेर्नुपर्ने होला नि। यही हो, 11 12 नै हो।
13, यो त अनि 11 12 हो।
11 12 13 14।
ए ल आम्बो, ल साथीहरू बस्यो नि त। आम्बो के हो, आउने बित्तिकै सुतिहाल्ने हो, पुरै ढल्किएको छ त सिट त।
जो
ए होइन, पहिला ब्याग राखौँ, ब्याग राख्नुभन्दा पावर ब्याङ्क चाहिँ चाहियो यार, पहिला मोबाइल चार्ज गर्नु पऱ्यो।
ब्यागमा केही छैन त, यही हो।
साँच्ची म मोबाइल चार्ज गर्ने हुन्छ कि हुँदैन रहेछ है, तर अर्कै रहेछ यार, टाइप सीवाला रहेछ यार, टाइप सीवाला रहेछ
हुनुपर्ने खै। हजुर, पैसा राखिदिइरहेको छ नि खै। कुनवाला भन्नु?
यस्तोवाला।
यार
यो वाला त कामै छैन, यस्तै रहेछ।
एटिएममा निकाल्नु। त्यो त काम छैन नि यार, कहाँ हालेर जाने?
म त पावर ब्याङ्क निकालेँ, अब त्यही चार्ज गर्नु पऱ्यो एकछिन। साँच्ची ब्याग त माथितिर छिराउनु पऱ्यो यार।
चार्ज त बिजोग हुने भयो त यार।
साँच्ची ब्याग माथि कस्तो छ ठाउँ, माथि राख्ने होला नि
कि अगाडि राख्नु पऱ्यो।
हो र? यति के के बोकामा के के हो, बोक्दा नि हुन्छ होला नि,
के के बोक्नु, म त यहाँ हातको डकुमेन्टहरू छ, यहीँ बोक्ने हो।
बोक्ने है, छोडिदिउँ। ल साथीहरू, अब चाहिँ यसो काहीँ कतै भेटौँ ल नि त होइन, चट्टसँग बसिसकेका छौँ, अब चाहिँ चलिदिन्छौँ त होइन। अनि यत्तिकै ढल्किन्छ त यो त, के हो सिट यस्तो हो?
लोकल मिनी बस
फर्स्ट टाइम बसेँ हो, अब चलाउनै आउँदैन यो सिट, उठाउन सुताउन मिल्छ होला नि
के सिट बेल्ट छैन कि
है। पुरै ढल्किँदो रहेछ यार।
भरे सुत्नुपर्छ कहाँबाट त यार यो।
अहिले सोध्नुपर्छ त्यहाँ आएपछि। ल साथीहरू, 7:30 हुन लागिसकेको छ। टाइमको कुरा गर्नु पर्दा चाहिँ होइन, बस चाहिँ हिँडिसकेको छ यहाँबाट चट्टपारामा।
अब कतिखेर पुगिन्छ मलाई चाहिँ थाहा छैन, तर दाइले कति बजी भन्नुभएको थियो दाइ?
12-1 बजी पुगिन्छ भोलि।
भोलि 12-1 बजीतिर पुगिन्छ भन्ने कुरा गर्नुभएको छ। मैले त अझ यो झ्याल त खुल्छ होला भन्ने ठान्दिरहेर होइन रहेछ, यो त एसीवाला भएर त ड्याम डुम बन्दवाला रहेछ यार। त्यही सो अब थाहा हुन्छ, जे कुरा पनि भोगेपछि थाहा हुन्छ भने यही हो। ल अब चल्दैछ है त च्याप्टर पारा। लास्टै गाह्रो भयो साथीहरू। ल साथीहरू, अहिले चाहिँ यहाँ चक्क छ खाना खाना रोकेको। यो गैँडाघाट नवलपुर हो कि के भन्ने ठाउँ रहेछ होइन। म त खोइ निदा हो कि ननिदा हो, यस्तो गाह्रो भएन, यस्तो गाह्रो भएन। भमिट पनि यति धेरै गरेन कि होइन, न राम्रोसँग निदाउन सक्छ न क्या, रिङ्गटा लागेर टाउको दुखेर लास्ट गाह्रो भइरहेछ। अनि अहिले चाहिँ यसो माछा खाना खाइदिउँ कि भनेको होइन। अब यो पनि अहिले खाँदा मात्र खाएको जस्तो होला, भमिट गरेरै सकिन्छ होला सायद। तर पनि थोरै हौसलाको लागि, तागतको लागि भए पनि मैले चाहिँ थोरै खानुपर्ने हुन्छ, खाना खान्छु। तर गर्मी चाहिँ अति रहेछ यार। खाना खोइ दाइ, खाना खाना आउनु चाहिँ लास्टै टाइम लाग्दो रहेछ यार। मस्त निदाएको भए पनि आनन्द हुन्थ्यो कि, न राम्रोसँग निदाउन यार। के मलाई मात्र यस्तो हो कि यार, सबैले त्यस्तो हुन्छ हौ यार। त कोही कोही त फेरि क्या चिलमा बस्दिने कि यार। खाना आउँदैन के हो यार। ए बल्ल तल्ल खाना आयो, तर गर्मीले गर्दाखेरि खाना चाहिँ यत्रो धेरै खान सकेला जस्तो छैन। माछा खाना हो यार, आलु तरकारी रहेछ, यहाँ दाल रहेछ, प्याज स्याज यहाँ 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 जेसुकै होस्, अब खानासाना खाएर भेट्छु। खाना चाहिँ सबै खाना नसकिने भयो, किनकि लास्टै चक्कर लागिरहेछ, रिङ्गटा लागिरहेछ होइन। त्यही भएर पनि होला यार, खानै सक्ला जस्तो लागेन कि कस्तो, झन् खाँदै पनि भमिट आउला जस्तो भइरहेछ क्या। ओहो, झन् यो माछा झन् चिल्लो रहेछ यार लास्टै। झन् त्यो देख्ने बित्तिकै झन् लास्टै त्यो भयो। एक मनबाट चाहिँ सब खाइदिन्छु भन्ने त्यो फिल भइरहेछ, खाने बित्तिकै चाहिँ फेरि भमिट आइहाल्ला कि जस्तो भइरहेछ क्या। यो खाना चाहिँ खान नसकिने भयो साथीहरू, अब हात धुन चल्दिन्छु यार। भाइको कामै कडा छ, के गर्नु त होइन, घाम ताप्ने काम गर्ने मायाको। सो साथीहरू, अहिले कृष्णनगर कपिलवस्तु भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ आइसी पैसाहरू साट्दो रहेछ, अनि त्यो आइसी पैसा साट्यौँ। तर मलाई चाहिँ लास्टै गाह्रो भयो यार, आमामा टाउको दुखेर रिङ्गटा लगाएर है। अब चाहिँ भित्र गएर बस्नु पऱ्यो यार। गाडी देख्ने बित्तिकै साह्रो वाक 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 हुन्छ। सो यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है आम्बो। तर गर्मी चाहिँ अति नै छ यार। हेरिदिनु न, यस्तो छ यार यता त। यो त हाइवे होइन जस्तो लाग्यो यार, यो हाइवेबाट अर्कै छ जस्तो लाग्यो, किनकि मैले सुरक्षा भाउजूको भ्लगमा हेरेको थियो। कस्तो गाह्रो भएको यार, कस्तो गाह्रो भइरहेछ। बस चाहिँ यही हो।
गर्मी नै अति भइरहेछ, केही कुरा त खान मन लागिरहेछ कि, तर खाइहाल्यो भने पनि फेरि भमिट भइहाल्छ। ओफ, गएर बस्छु भित्र यार। ल साथीहरू, यहाँ बसबाट झरेर चाहिँ बोर्डर क्रस गर्नु पर्दो रहेछ। यहाँ चाहिँ यो सामानहरू चेक हुँदो रहेछ, अनि प्लस नागरिकता पासपोर्टहरू चेक हुँदो रहेछ कि। अनि इन्डिया के गर्न जान लागेको के हो, आइसी पैसा कति बोकेको छ छैन होइन, सबै कुराहरू सोध्दो रहेछ। सो मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ जस राम्रै भइरहेछ। अनि अझ हामी यता बोर्डर पारी आएर बस्नु पर्दो रहेछ। उता फेरि बसको चेकिङहरू हुँदो रहेछ क्या पुरै, यहाँ हो त्यहाँ हो होइन। बाहिर निस्किँदा त अब मजै आइरहेछ, तर गाडीभित्र छिरेपछि लास्टै गाह्रो भइरहेको छ क्या। सो भारत राष्ट्र में आपका स्वागत है। चल्दिउँ चल्दिउँ। लाइनमा बस्नुपर्ने हुन्छ अब। स्वेटर पारामा, पारामा। तर गर्मी त अति हुँदो रहेछ यार। आमामामा। यहाँबाट चल्दिउँ साथी। ल साथी, यो ठाउँ चाहिँ कता हो थाहा भएन होइन। दाले भटमास मकै लिएर किनेर राख्नु भएको चाहिँ त्यही खाँदैछु। रोटी तरकारी खाऊ भनेको भोसडी पानी खाँदा यार भमिट आउला जस्तो भइदिन्छ नि यार। साले जिन्दगी पनि के हो त्यो यार, यो शरीर त्यस्तो हो कि के हो केमा सब चेन्ज हानिदिनु पर्ला जस्तो छ। लास्ट गाह्रो भयो यार गाडीमा त। टाइमको कुरा गर्नुपर्दामा त्यो घडीमा त 12 बजेको, 12 बजिसक्यो यार। 12 बजी अझै एउटा पेट्रोल पम्प अनि जस के भन्छ पसल रहेछ क्या, पसल होइन होटेल। अनि यहाँ मकै खाएँ टक्कसँग, अनि भटमास खाँदैछु। अब यो एकछिनको लागि मात्र हो, भमिट भइहाल्छ। भमिट नभए नि हुन्थ्यो नि यार। अगाडि बसौँ भनेको फेरि अगाडि त झन् लास्ट त्यो रहेछ क्या, के भन्छ अरे एकदम गनाउने कि झन् त्यहाँ त। फेरि बस्ने सिट पनि अलिकति यस्तो अनकम्फर्टेबल टाइपको रहेछ। जसो तसो त्यही सिटमै बसिरहेको छु। साथी म इन्डिया किन जान लाग्यो भनेको चाहिँ साथीहरू अब त्यो पछि सक्सेस भएपछि भनौँला है। इन्डिया जाँदै गर्दाको एक्सपिरियन्स चाहिँ माटोको भोसडी नै भयो यार। लास्टै गाह्रो भयो यार, लास्टै गाह्रो भयो। तर यति गाह्रो सहनु चाहिँ पर्छ होइन। अब एकैचोटि भोलि भेट्छु होला हौ साथीहरू। गाडीभित्र खिचौँ भने नि त्यो बोल्नै मन लाग्दैन यार, त्यो भमिट आउला जस्तो हुने है, त्यो बोल्नै मन नलाग्ने, यताउति हेर्नै मन नलाग्ने, झन् यताउति यस्तो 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 गऱ्यो भने झन् मा चक्कर आएको जस्तो हुने, झन् भमिट आउला जस्तो हुने, लास्टै गाह्रो भइदिने क्या। अब एकैचोटि भोलि दिल्ली पुगेपछि भेट्छु होला, के के हुन्छ थाहा छैन। अहिलेलाई हातमा भटमास छ, यस्तो गरम भयो। ल साथीहरू फाइनली आइपुग्यौँ हामी दिल्ली। टाइमको कुरा गर्नुपर्दा 7 बज्न लागिसकेको रहेछ। चट्ट पारामा यहाँ अटोमा बसिसकेको छौँ। मस्त निदायो हामी चाहिँ। फेरि होटेलमा गएर मस्त बसिन्छ। ल साथीहरू होटेल आइपुग्यौँ टक्क लगाएर। कितना भयो भैयाजी?
100 रुपियाँ दे दो।
100 रुपियाँ नेपाली दे, नेपाली दिँदा हुन्छ? यी के गर्ने? यी नेपाली म त्यो ल साथीहरू यस्तो इन्डियामा बाहिर घुमौँ, यो दिल्ली बजारमा भनेको यस्तो छ हालत। माकुरी म त दङ्ग परेको कि हर्न पनि यस्तो बजाउने होइन, मा हेऱ्यो भुइँतिर हेऱ्यो त्यस्तै फोहोर। म छक्क परेँ साथीहरू यार। गर्मी फेरि त्यस्तै छ, बाफ्रे बाफ्रे, गर्मीको त झन् कुरै नगरौँ। हेर्नु त आम्बो।
अहिले आएर फेरि नुहाउनु पर्ने हुन्छ।
त्यो त हुन्छ। मस्त नुहाउने हो। होटलमा बस्दा र रुममा बस्दा मात्रै हल्का आनन्द फिल हुने, नत्र भने चाहिँ वा हुँदो रहेछ। हेर्नु न यताको रोडहरू, गल्ली रोड कि गल्लिज रोड भन्ने। लुकिङ ग्लास निकालेर होइन। म यहाँ हेर्नु न साइलेन्सर, ए चलपलै अर्कै छ क्या यता त। मलाई हिजोभन्दा चाहिँ आज हल्का फ्रेस। ए कस्तो हिजो क्या आज, होइन बिहान आइपुग्यौँ क्या अरे। जोस् ठिकै भइरहेछ अहिले चाहिँ। फिल is good भन्ने के भन्नु, फिलिङ is good, त्यस्तो गाह्रो भइरहेको छैन। सो यसो बाहिरतिर निस्कौँ भनेको खै यस्तो छ, गर्मी अति नै छ है। ढाबै ढाबा छ, यस्तो ढाबा होइन कि मलाई चाहिँ होइन, त्यो मान्छेहरूले भिडियो बनाएर हाल्छ नि त्यो रोड छेउमा के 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 बेचेको हो, त्यस्तोमा गएर चाहिँ केही न केही यसो चाकचुक चाकचुक गर्न चाहिँ मन थियो। तर तिनीहरूले पनि अहिले बेलुका बेलुका मात्रै निकाल्छ होला है, अहिले गर्मी हुन्छ नि त, त्यही भएर। मलाई चाहिँ त्यसो चेक गर्न मन छ कि चाख्न मन छ, खान मन छ। पानी फेरि त्यस्तै नमिठो यार, खासै गनाउँदो रहेछ, मिठै नहुने पानी त। मेन त झन् यो वरिपरि यो गर्दै लास्टै गनाउने लास्टै यो के। अनि हाम्रो त काठमाडौँ नै ठिक, हाम्रो नेपालै ठिक यार मेरो लागि त। तिम्रो लागि यहाँ घरै दिन्छु, तिमी यतै बस भन्यो भने बस्दिनँ होला हौ म त यार। हरनमा यस्तो बजाउँछ यार, भोसडी यस्तो यार, यस्तो बजाउँछ नि हरन त। ऊ बजाएको बजाए बजाएको बजाए ए तेरिका। सो अगाडितिरसम्म जान्छु साथीहरू, त्यतिखेर भेटौँला, के कस्तो युनिक चिज देखिन्छ त होइन। हेर्नु साथीहरू यस्तो हुँदो रहेछ यहाँ। आम्मा कत्रो ठुलो हो क्या यार, गोरु भन्ने कि के भन्ने अब, गोरु नै होला सायद। कत्रो ठुलो लास्टै पोलिरहेछ यार। आमा आमा, हप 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 फट।
ए भिडियो बनाउला भने मैले त्यो बिर्सेछु गोरुको।
हजुर
गोरुको बनाउनु भयो भिडियो।
ए अँ मतलब कस्तो देखिरहेको थियो नि त, अलिकति युनिक होइन। सो नयाँ ठाउँमा अब हरेकै नयाँ देखिन्छ, हरेक नै अलिकति कस्तो कस्तो लाग्छ नि त, खिच्न मन लाग्छ, देखाउन मन लाग्छ। रक्सी पसलमा यस्तो भिड भएको चाहिँ मैले देखाएको थिइनँ यार। अङ्ग्रेजी शराब वो बियर कि सरकारी दुकान होइन, बाफ्रे यस्तो भिड भएको चाहिँ देखाएको थिइनँ मैले, आज देखिरहेको छु यार। हरेक चिज नयाँ देखिरहेको छु यहाँ, नयाँ। माकडा गुड्का खाएर जताततै थुकिएको छ, फोहोरमा थुक्ने जताततै छ। हेत्तेरिका। बिचरा यही यहाँ बिचमा भएको यो सानो सानो रुखहरूले पनि के भन्छ त्यसलाई, केही पाएकै रहन्छ भनौँ न, सब मरिसकेको रहेछ हेर्नु त। ओ भाइ साहब, म त दङ परेँ यार साथीहरू, म त दङ परेँ। तपाईँ दुईजनालाई यहीँ घर पास गरिदिन्छु, यहीँ बस्नु भन्यो भने बस्नुहुन्छ? होइन होइन, यताको मान्छेले ल तपाईँहरूलाई घर एउटा, यो घर एउटा सिँगै, ल यहीँ बस्नु भन्यो भने है?
बस्दैन हामी त। हामी आफ्नै ठाउँमा जाने रे।
हेत्तेरी यार, होइन त्यो कुरा छोडिदिउँ, तैपनि एक यसो भनिहेरेको नि होइन, यो कुरै कुरामा निस्केको कुरा भनौँ न होइन। तर यार मलाई चाहिँ हो, तिमीलाई यो दिन्छु त्यो गरिदिन्छु भन्यो भने चाहिँ म बस्दिनँ होला हौ। हैट यार, होइन यो सुधार्न सकिन्छ, सफा गर्न सकिन्छ। ऊ मुसा भित्र छिरिरहेछ, ऊ मा सटर उचाली उचाली मुसा छिरिरहेछ होइन। व्यवस्थापन गर्न सकिन्छ नि यार, चिटिक्क होइन, नगनाउने सफा मजा बनाउन सकिन्छ। तैपनि एक हिसाबले अलिकति अति नै फोहोर रहेछ, अत्तिकै गनाउने होइन। हेर्नु न, यहीँ खायो, यहीँ फाल्यो होइन। यो चाहिँ अलि मलाई चित्त बुझेन। हाँ, कब देखा मेरा ब्लॉग यार, तुम मुझे बिग फैन बोल रहे हो।
Big fan bro, big fan.
ठीक है ठीक है, क्या है तुम्हारा नाम?
मेरा नाम पीयूष है।
पीयूष, और तुम्हारा?
नीरज।
हाँ ठीक है, मिलके अच्छा लगा।
कहाँ से हो भाई?
मैं नेपाल से हूँ यार।
नेपाल से।
हाँ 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 ठीक है, अच्छे से रहना। ए भगवान्, यहाँ म हेर्नु नि, यहाँ एकछिन निस्केको गर्मी हेर्नु नि, यहाँ गर्मी हट, ठिक छ, केही छैन, पायो भने नि कत्रो झाङ। ए सो अब चाहिँ एक राउन्ड हान्यौँ न, यसरी यसरी घुमेर आयौँ क्यारे। अब हामी होटेलतिर पुग्न लाग्यो होला सायद। कुरै कुरामा फेरि यहाँ सामानहरू चोरी भयो भने छैन फेरि। आम्बो, न्यु दिल्लीको हावा पनि खाइयो साथीहरू, कस्तो हुँदो रहेछ भनेर। कता हो बाटो? आमा घुमे घुमे गऱ्यो कि हामी त। ए सरी सरी बेटा, सरी सरी, अच्छा होइन न भाइ साहब, क्या रे होइन यार, के हो यार यस्तो त, म त दङ्ग परेँ यार साँच्ची। यहीँ मुत्या छ, यहीँ हगिया छ यार। मेन टपिक त यही भइरहेछ साथीहरू। हट हेर्नु त, यहीँ मन्दिर हो कि के हो यो? मन्दिर अब ल हेर्नु, मन्दिर यहीँ छ, यस्तो छ। सो नराम्रो भन्न खोजेँ होइन साथीहरू, बस अघि पनि भनिहालेँ होइन, सुधार्न सकिन्छ यसलाई। हाम्रो नेपाल पनि त यार, हाम्रो काठमाडौँ पनि त कस्तो थियो पहिला यार, त जस अहिले एकदम सफा भएको छ, राम्रै भएको छ। तर त्यो र यो कम्पेयर गर्नु पऱ्यो भने ना बाबा ना। हट। सो अब होटेलतिरै गएर भेट्छु साथीहरू। के हुन्छ यो भ्लग यतै इन्ड हान्नु पर्ला, धेरै नै भयो भ्लग पनि यार होइन। अब भोलिको भ्लगतिर भेटौँला अथवा के हुन्छ, अहिले फेरि निस्किन सक्छौँ हामी बाहिर कतै होइन, त्यतिखेर भेटौँला मात्र है त। ल साथीहरू, यहाँ टक्कसँगले यस्तो ठाउँमा चाहिँ म बिरयानी देखेँ, बिरयानी खान मन लाग्यो यार। आम्बो, कुन तरिकाको बिरयानी हो यार यो, यस्तो हुँदो रहेछ साथीहरू। यो चाहिँ हाफ रे, हाफ हाफ भए पनि टन्नै आउँदो रहेछ। म चाहिँ अहिले एक्लै आइदिएको यार, साथीहरूसँग अलिकति कुरै नमिल्ने, उनीहरू कहिले कहाँ जाने भन्ने के हो के हो साथीहरू पनि। हो यार, कस्तो कस्तो टाइपको। ठिक छ, भोक पनि लागेर चाहिँ खाइदिन्छु। हिजो गाडीमा गाह्रो भएर खासै केही पनि खाएको थिएन, अनि आज कस्तो भोक लागिरहेको छ क्या, टन्न खान्छु म। खाइसकेपछि भेट्छु है। ल साथीहरू, कामको कुरा गर्नुपर्दा काम साम सबै भ्याइसकेका छौँ क्यारे, अनि अब चाहिँ फर्किन लागेको हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मेन चाहिँ यहाँ एकदमै गर्मी छ, गाडीभित्र बसेको एसी चल्छ। हाम्रो दाइले देखाउनु लास्टै लम्बो हुनुहुन्छ यार। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, टिकट सिकट काटिसकेका छौँ। अहिले कति खै यो घडीको टाइम त मिल्दैन क्यारे, अब खै मिल्छ मिल्दैन थाहा भएन होइन। 4:30 5 बजीतिर हिँड्छ भन्ने कुरा गरेको छ। हेर्नु न गर्मी, आम्बो पसिना यति धेरै आइरहेको छ, यो फुवा भइरहेछ। अनि यता हेर्नु न दिल्ली बजारको हालत यस्तो छ। सो अब तपाईँहरूले कि त बसतिरै भेटौँला कि त के कस्तो हुन्छ होइन, त्यतिखेर भेटौँला। गर्मी चाहिँ अति नै भइरहेछ, चिसो चिसो खानुपर्ने नि हुन्छ, बोक्नुपर्ने नि हुन्छ। सो आडो गर्नु पर्ला हुन्छ हाँडा दाइ। हाँसिरहनु भएको छ। ऐ तेरिका बस्थ्यौँ न हामी चट्ट पारेर आए। अनि यस्तो छ हौ साथीहरू, आम्बो गर्मी चाहिँ लास्ट छ यार। ए सो आज चाहिँ साँच्ची मैले औषधि लिएको छु, अघि नै दुईवटा खाइदिइसक्यौँ म्याचरी, रिङ्गडा प्लस बमिट होइन। अनि सबै यही औषधिले काम गर्छ भन्ने कुरा गरेँ। कता जाने, कता जाने? गाडी त अहिले यतै आउँछ होला नि त होइन? गाडी त त्यहाँ बोलाइदिइहाल्छ नि उनीहरूले। खै केही खै के। अहिले एकछिनमा भेटाउन साथीहरू यार, चाहिँ लास्टै गर्मी हो। क्या है?
तिलक है।
हाँ, क्या?
तिलक।
तिलक। अच्छा, तुम स्कूल नहीं जाते हो?
यहाँ में जाते, छत्तीसगढ़ में जाते हैं।
छत्तीसगढ़ में जाता है?
छत्तीसगढ़।
छत्तीसगढ़ में। हाँ, तुम दिन भर ये बजा के पैसा कमाते हो। हाँ, मुझे भी दे दो ना, मुझे भी 10 रुपये दे दो ना। हाँ, हो गया? सच में दे गया? अच्छा।
चल्दैन।
ओए, साँच्ची दिएर गयो यार। ल, साँच्चीकै 10 रुपियाँ दिएर गयो यार त्यसले त। कहाँ गयो त्यो भाइ फेरि?
नेपालीहरू।
नेपाली भएर दिएको त्यसले। यता अरूले लिँदैन जस्तो छ कि है।
यहाँ चल्दैन नि।
चल्न त यहाँतिर चल्छ यो एरियामा त, होइन? अहिले आयो भने दिनुपर्छ, उ त्यो फुच्चीले दिनुपर्छ, उ त्यो फुच्चीले। हेलो बहन, ये लो नेपाली रुपये तुम्हारा। हाँ, दादा ने दिया था मुझे। हाँ, रख लो, रख लो। हाँ, इधर पसल पे खरीद लो कुछ। यहाँ त आउँदैन।
उता मेन रोडमा आउँछ।
हामी उता मेन रोडमा निस्किनुपर्छ।
ये भर गया होगा तो इधर दे दो। हाँ। कहीं पे गिर जाएगा तो।
ये हो, ये ले लो, ये ले लो। हाँ।
यो पैसा बोक्नुपर्छ क्या।
ल साथीहरू, यहाँबाट चाहिँ हामी चल्दिएको अवस्था होइन। यहाँ चाहिँ दिल्ली कि दिल्ली भन्ने ठाउँमा चाहिँ हल्का पानी परिरहेको छ है। म्या कटक हेर्न सक्नुहुन्छ बाहिर। धेरै बाहिर चाहिँ ननिकाल्न यार, चोरेर लग्दैन फेरि। यस्तो छ है। चट्ट पारामा। बाहिर निस्किनुभन्दा त बरु भित्र बस्नु एकदम बेस्ट छ। भित्र चाहिँ किन भन्नुहुन्छ भने एसी चलिरहेको छ होइन। बाहिर त यस्तो तातो हावा चलिरहेको छ नि, कुरै नगरौँ क्या। अब चाहिँ काठमाडौँ लग्यो, काठमाडौँ, काठमाडौँ कि काठमाडौँ हो। ल, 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 ल। ल साथीहरू, टाइमको कुरा गर्नुपर्दा साँच्ची घडीमा त टाइमै मिल्दैन कि, 9 बजिसकेको छ। अनि म चाहिँ अहिले अगाडि बसिरहेको छु, किनकि मलाई पछाडि लास्टै गाह्रो भइरहेको छ। अनि यहाँबाट चाहिँ अगाडिबाट मस्त भ्यू देखिन्छ। जोस् यहाँ हाम्रो अङ्कल दाई भनौँ न, साथीहरूले चाहिँ बस्न दिएको छ। खासमा अलाउडै छैन यहाँ बस्नको लागि, तर मलाई गाह्रो भयो भनेर चाहिँ बुझ्नुभयो उहाँहरूले। अनि सो यहाँबाट मजाको भ्यू देखिरहेको छ कि टक्क इन्डियाको हाइवेमा सल ल ल ल ल ल एकदम बवाल तरिकाले। सो यही तरिकामा नन स्टप हिँड्दैछौँ हामी है। अगाडि हेर्न सक्नुहुन्छ है, चट्ट पारामा देखिरहेको छ। र अलि अगाडि नदेखाऊँ, यता डिस्टर्ब पनि हुन्छ क्यारे। सो ल ल होइन, अब यसो बिच बिचमा भेट्दै गरौँ न साथीहरू है त।
तिनीहरूको लक तोडेको छ।
ल साथीहरू, अहिले चाहिँ हामी छौँ लुम्बिनी, के अरे, लुम्बिनी बोर्डर भनौँ न होइन, लुम्बिनी बोर्डर हो क्या यो। यस्तो डेन्जर तरिकाले चेकिङ भइरहेछ नि यहाँ, सब खताल पुताल पुताल खताल पताल पताल सब गरिरहेछ कि। टाइमको कुरा गर्नुपर्दा चाहिँ कति, 10 बजी हो? ए, यो त घडी बिग्रियो जस्तो छ यार मेरो त। कति बज्यो? 9:45 भइरहेछ, तर मलाई चाहिँ अहिलेतिर बेलुका बेलुका भइसकेको छ भन्ने भाइब आइरहेछ क्या, नसोधेर पनि होला कि होइन। कस्तो भयो इन्डियाको यात्रा?
राम्रो भयो।
बमिट नआउनेहरूलाई, गाडीमा मजा आउनेहरूलाई चाहिँ अब राम्रै हुन्छ, तर बमिट आउने आवा गर्ने चाहिँ लास्टै गाह्रो हुन्छ कि। मलाई त लास्टै गाह्रो भयो, तर आज चाहिँ भएन है फेरि। म्या ड्राइभरको छेउमा बस्दै म्या चिल गर्दै आएको नि फेरि म्या के अरे त्यो अलिअलि क्लिपहरू पनि देखाउँछु म। यस्तो भनौँ न, बाटो चाहिँ यस्तो दामी रहेछ कि बवाल लाग्यो मलाई। सिधाको सिधै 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 सिधाको सिधै, बाफ्रे बाफ्रे, हेट तेरिका, त्यो बाटो हेर्दा हेर्दा रिङ्गटा लगाएर यार। कसले?
उसले आफ्नो भिडियो बनाएको थियो।
ल अब यो जाऊ यार, यो बोर्डर देखाउन नि नपाउने त अनि होइन। त्यही त भने, यो अब बोर्डर हो यस्तो भन्दा नि नपाउने अब होइन। त्यो त अति नै भयो नि साथीहरू होइन त। हामी कति 2 घन्टा भयो यहाँ बसेको त।
2 घन्टा भयो यार भर्खर। अगाडि दुईवटा गाडी गयो क्या अरे? कतिवटा गाडी चेक भयो? अगाडि दुईवटा गयो होइन? तिनवटा, चारवटा, पाँचवटा, अझै दुईवटा गाडी बाँकी छ। बाफ्रे, अब यो सब चेक सेक स्याक सुक गरेर चाहिँ अगाडितिर गएर खानासाना खाने होला, त्यसपछि चाहिँ खुइँ खुइँ चढ्ने होला गन्तव्यतिर साथीहरू। सो के कस्तो हुन्छ यता अगाडितिर भेटेर नै के कुराहरू सेयर गरौँला है त। ल साथीहरू, हामी चाहिँ यहाँको यो मुगलिन सडक हो कि के सडक हो होइन, त्यस्तै भन्ने कुरा सुनेको अरे। एकदमै जाम भइरहेको छ क्या महाकडक्स। त्यहाँनिर चाहिँ छ नि, यहाँनिर चाहिँ पहिरो झऱ्यो भन्ने कुरा नि छ, झरेर खै पिचचिच गर्न लागेको हो कि के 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 लडा के थाहा भएन, तर अति नै जाम भइरहेको छ उहाँदेखि सर लगाएर। अब यहाँ पछाडि कहाँसम्म छ भन्ने कुरा अब थाहा छैन त्यो चाहिँ मलाई होइन। अनि अब उता साइडमा झन् कहाँसम्म छ भन्ने कुरा त्यो पनि थाहा छैन मलाई। अब यताबाट जाउँ उता के के खान जाउँ भने ऊ पर हिँडेर जानुपर्छ। अब यता जाउँ भने त यता झन् कहाँ हो कहाँ हो होइन। अनि गाडीहरू यसरी छिराइरहेको छ, अब उताबाट आउनु पऱ्यो भने पनि के हो के हो होइन। सो त्यो कुरा छोडिदिउँ, मलाई त बाल बस यहाँबाट निस्केर जान पाओस् त्यही हो। अनि त्यही त मेन भनेको यहाँ यात्रा गर्नेहरूलाई एकदमै गाह्रो छ। महागढ हेर भिड हेर न यहाँ भिड माकुरीहरू साथीहरू भिड हेरौँ त, पहिरो झऱ्यो भने त मा छैन महागढ। गाडीमा लुक्ने कि के भाग्ने कि के हो के हो। सो भिडियो नबनाऊ भनेको अब यस्तो अवस्था देखिहाल्यो, बनाउन मन लागेको छ धेरै बनाइदिइहालेँ है। अनि यो खोला हेरौँ न, खोला हेर क्या दामी बगिरहेको छ कि सल ल ल ल ल ल ल ल ल ल क्या कसको त्यही भयो। गर्मी फेरि यस्तो भइरहेछ नि, यो पारी पनि यत्रो भिड अनि यता पनि यत्रो भिड, अनि यो बिचमा खोप्चा भएर होला कि हप्पा टाइपको भएर चाहिँ अलिअलि हावा चलिरहेको छ। त्यो डाँडामा जाउँ कि जस्तो लागिरहेछ हौ अघिदेखि मलाई त। यो डाँडामा गइएछ भने देखाउँला क्या अरे, कतिखेर कुन्ने हो जाम यहाँ, कति धेरै जम्मा भइसक्यो त्यहाँ मान्छे यहाँनिर। ए त्यो त के भयो भएको रहेछ अवस्था, के चाहिँ भएको रहेछ त, म अहिले त्यतै गएपछि देखाउँछु तपाईँहरूलाई है। फाइनली साथीहरू हाम्रो जाम चाहिँ खुलिसकेको अवस्था छ, तर हामी चाहिँ यतै छौँ है। यहाँनिर अब मेन चाहिँ कहाँ गयो औँलामा आएको यहाँनिर है, चट्टपारा खुलिसकेको।
अनि
कति 2 घन्टा रे
2 घन्टा बढी भइसक्यो नि।
बढी भइसक्यो है। मैले टाइम साइम चाहिँ हेरेँ नि 2 घन्टा बढी भयो अरे हामी यहाँ वेट गरेको चाहिँ।
अब गाडीमै
ठिक छ ल, अब बिस्तारै यो पनि अब यहाँ खुल्लो हिँड्नु पर्दैन, कच्याक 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 गर्दै जान्छ होला नि होइन। ल ल ल ल ल ल लाएर लागिन्छ अब चाहिँ।
आरामले नि भर्खर उताको जाम खोल्दैछ, कति बेला हो यताको।
धुलो उड्यो अनुसार चाहिँ अब त्यहीँ रहेछ कि मेन त्यो लोडो लसुन भएको चाहिँ त्यहाँ रहेछ कि है। आयो हरन बजाउँदैमा रन्काउँदै सब
हिरो बनेर आयो सबै गाडी।
के सर बजाएको यार हरन। ल साथीहरू अब त्यहाँ गएपछि भेट्छु के कस्तो भएर चाहिँ त्यहाँ च्वास्स देखाउनु पऱ्यो नि होइन। एम्बुलेन्स जान धाउँदो छ यार हाम्रो।
जान्नु पऱ्यो नि बिचरा यार है,
त्यही त अनि ऊ मान्छे
विदेशमा ठिक छ क्या, युरोपमा रन्डिका भने यस्तो गाडी त ठ्याक्कै जोड्ने
लेनै छोडिदिने के, लेनै छोडिदिने के, लेनै छोडिदिने के उसको लागि।
डाइभर्ट गरिदिन्छ क्या पुरै लेनै डाइभर्ट गरिदिन्छ।
हिँड्ने मान्छे र एम्बुलेन्स फायर ब्रिगेडहरूलाई त हिँड्ने मान्छे जस्तै सुकै हाइवे होस्, जेब्रा क्रस छ भने गाडी जो मुजीसुकै आएर रोक्नै पर्यो।
हाम्रो बाटो चाहिँ हाम्रो बाटो यस्तो छ, अब के कुरा गर्ने हो र।
युरोप ठिक छ क्या खास त।
युरोप ठिक छ नि, युरोपको सिस्टम ठिक छ के, सिस्टम ठिक हो के।
ल साथीहरू बल्ल छिर्यो एम्बुलेन्स चाहिँ है।
युरोपको सिस्टम त राम्रो बनाएर युरोप
म त शारदा भनेको
मोबाइल चार्जमा छ यार, चार्जै फा भएछ। ल साथीहरू अगाडि हेरौँ है के चाहिँ भएर रहेछ त भोसडीको, के चाहिँ भएर।
यहाँ बस्यो
छिटो।
अब यहाँ आयो क्या, पुलिस आयो, पुलिस आयो। अब अहिले हान्छ अनि
छिटो जाने।
अरे यहाँ चप्पल लिएर जान्छन् क्या सबै।
अगाडि चाहिँ के भएर चाहिँ हेरौँ है त।
मेरो दुईटा मालिकहरू यहाँ कालीहरूलाई बसाल्ने।
ओहो।
रोकिदिनु अब अविनाश यहाँ रोकिरहेको थियो, किन हालिदिने अब होइन।
हो।
मालहरू त्यहाँ बस्छ नि।
मोटी।
ए लथालिङ्ग माल हुन्छ घरमा जान्छ। पछाडि के छ? पछाडि हल्का ब्याग हुन्छ हेर त। हो र,
मिल्दैन।
डबल बाटो छ, फेरि केही हुन्न, यता जानै दिन्छु।
अगाडि के भएर चाहिँ हेरौँ भनेको मा बढेन, अड्केर बस्यो मा।
ओइ साथी,
साथी को साथी? साथी भित्र होला नि, छैन?
जोडी के जोडी हो?
साथीहरूको जोडी उता अगाडि छ।
रातभरि डढ गर्ला नि, कति बडो पाउँदैन।
यसलाई अनुहार पनि नहेरौँ जस्तो त्यो अनुहार राम्रै भयो जस्तो भयो। मभन्दा नि कालीदेखि।
बाफ्रे बाफ्रे, धुलो त यार।
माइलटको बाटोमा धुलमा उडाउँदै भन्दै अब जाने अब गोली।
ओइ होइ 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 होइ।
मित्री आयो मित्री।
आम्मामा।
धुलोले गर्दा भाइन्छ देख्ने क्या, रोकिदियो र।
झन् रोकेको कि जाम। ये साला कंफ्यूज हो गया ना, इसको दिख नहीं रहा है अच्छे से। लगता है रात को दारू पिया है।
ओए के हो?
ओहो,
कहाँनिर कहाँ के झर्या रहेछ खासमा?
ओ ब्रो, तिम्रो सानो भेरी र रक्सी खान लग्यो।
बिचरा यार, त्यो सरलाई यार के हो? ओ यहाँनिर झर्या रहेछ।
सालमा एक दुईचोटि त पहिरो जान्छ एक महिनामा।
माथिबाट झरेर रहेछ क्या।
पहिरो झर्या रहेछ साथीहरू। ओ हेर्नु त यहाँ हालत, मामाहरूको हालत।
मामा मामा मेरो मामा प्यारो मामा। इन्सपेक्टर खट्टे बिचरा,
धुलै धुलो
गाह्रो
इन्सपेक्टर खट्टे यार बिचरा यार, मलाई दुःख लाग्यो यार।
चल्न हो सर, के गरेर सबै
गाह्रो, जनताको लागि त्यति त गर्नै पर्यो। हामी सबै हेरेको हेरे
इन्सपेक्टर धुलोमा बस्यो, सिपाहीहरू यताउति घुम्यो।
धुलो
बाटो होला क्या रे?
सेफ्टीले गर्दा यस्तो छ।
शान्त हो, शान्त।
होइन, यसले गर्दा
ल साथीहरू, त्यति नै हो। त्यहाँबाट माथिबाट पहिरो झराएर रहेछ। अहिले चाहिँ कहाँ यो मुगलिन आइपुग्यो होइन?
एसी सेसी बन्द गर्नु न एकछिन।
मुगलिन कि सुग्लिन हो? चल्दिउँ।
35कोमा त मरेन, नभए 27कोमा कसरी मर्दैन हाम्रा डक्टरहरू। हो, म यहाँ जाममा परेँ दाइ, 12 घन्टा।
48 घन्टा पऱ्यो जुन पुलिसको गाडी लग्यो, 48 घन्टा जाममा परेछ।
अब सलाल हो क्या हो?
12 घन्टा जाममा परेको थिएँ। पासपोर्ट बनाउनु जाने बेलामा फेरि धेरै होइन, 2 दिन जाममा परेर पासपोर्ट बनाउनु गएको थिएँ।
मुगलिनको गयो, पोखराको।
कता हरायो हरायो।
ओहो, अब यहाँ एकछिन जाममा होला।
होइन, हिँड्छ।